सानो केटा र म्याउ-म्याउ। लेखक तथा चित्रकार ली क्वोइ। अनुवाद विष्णु कुमार। टाढा आकाशमा चन्द्रमा चम्केको छ। झिलिमिली तारा बादलसँग लुकामारी खेल्दैछन्। फूलहरू सुतेका छन्। चराहरू रुखको हाँगामा विश्राम लिँदैछन्। सानी तुङ तुङ मिठो निन्द्रामा छिन्। घरका अरू मानिस पनि सुतेका छन्। तर सानो केटा अझै सुतेको छैन। सानो म्याउ-म्याउ पनि अझै सुतेको छैन। दुवै लुकामारी खेल्दैछन्। बिरालो पलङमाथि जान्छ। सानो केटा पलङमुनि लुक्छ। बिरालो सोध्छ, म्याउ। सानो केटाले उत्तर दिन्छ, म्याउ। फूलहरूको निन्द्रा खुल्छ। चराहरूको पनि निन्द्रा खुल्छ। उनीहरू भन्छन्, रातमा नसुत्ने बच्चा हामीलाई राम्रो लाग्दैन। खेल्दा खेल्दै बिहान हुन्छ। सूर्य मुस्कुराउँदै आकाशमा आउँछ। हावाले झरनालाई छुँदै सरर सरर बहन्छ। फूलहरू मुस्कुराउँछन्, चराहरू पनि ब्युँझन्छन्। सानी तुङ तुङ खुला आकाशको तल कसरत गर्न थाल्छे। फूलहरू झुम्न थाल्छन्। चराहरू गीत गाउँदै नाच्छन्। छिट्टो उठ्ने बच्चा सबैका प्यारा हुन्छन्। तर सानो केटा अझै घुर्दैछ। म्याउ-म्याउ पनि अझै मस्त निन्द्रामा छ। सानो केटा र म्याउ-म्याउ बिहानको ताजा हावा लिन पाउँदैनन्। गुरुआमाले कक्षामा सुनाउने कथा सुन्न पाउँदैनन्। कति दुःखको कुरा। मेरा साना प्यारा साथी, तिमीहरू सानो केटाको बाटो कहिले पनि नहिँड्नु। रातमा छिटो सुत्नु र बिहान छिटो उठ्नु हाम्रो राम्रो स्वास्थ्यको साँचो हो।